वडा जित्छौँ, पालिका जित्छौँ भने अहिले हाम्रो हर्कराज साम्पाङले धरान उपनगरपालिकामा जो अभ्यास गर्दैछ त्यो अभ्यास गरेर देखाउनेछौँ हामी, उदाहरणिक रूपमा देखाउनेछौँ।
ठिक छ, फेरि हाम्रो आँखा हाम्रो क्यामेरा आउँछ तपाईँहरूको ठाउँमा फेरि।
हामी छौँ, हुन्छ।
आज मुखले मात्रै बोल्नु भएको कि कामले गर्नुहुन्छ देखिनु पर्यो।
होइन, हामी त्यही भन्दा श्रम संस्कृति पार्टीको सिद्धान्त विचार किन मन परेको भन्दाखेरि नीति सँगसँगै अभ्यास हो।
हो।
त्यसैले हामी अभ्यास पनि गर्नु तयार, नीति मान्नु पनि तयार। अहिले डकेन्द्रसिंह हुनु र नहुनुमा कुनै अर्थ छैन।
डकेन्द्रसिंह छैन नहुँदै पनि फरक छैन अहिले त हामीले भन्नुपर्दा।
के हो भने जस्तै अहिले श्रम संस्कृति पार्टी नयाँ जन्मिँदै गर्दा अरू नयाँ पनि पार्टी धेरै जन्मेको छन् अहिले वर्तमान परिस्थितिमा।
हो। हो।
तर के हो भन्दाखेरि अरू नयाँ पार्टी साथीहरूले दर्ता गर्दा पनि त्यो नयाँ पार्टी भनेको लगभग पुरानो पार्टी शैलीमा खालि सिद्धान्तले नीतिको मात्र चाहिँ उनीहरूले चाहिँ व्याख्या गर्ने होइन। हामी विद्वान हौँ भने, हामी बौद्धिक हौँ भने, तर उनीहरूले नीति र के भन्दाखेरि पुरानो पार्टीको अभ्यास गर्यो जस्तो क्या। त्यसैले हामीले के लाग्यो भने विगतमा हामी पुरानो पार्टीमा बसेको व्यक्ति हो, हामीले सबै कुरा थाहा छ, नीतिगत कुरा थाहा छ, सिद्धान्तको कुरा थाहा छ।
हो।
तर के हो भन्दा अहिले श्रम संस्कृति पार्टीले जस्तै हर्कराज साम्पाङज्यूको नेतृत्वको यो पार्टीले के चाहिँ गरेको छ भन्दाखेरि व्यवहारिक रूपमा क्या नीति सँगसँगै अभ्यास पनि छ होइन।
हो।
नीति सँगसँगै अभ्यासले मात्र अब देश बन्छ। यो नीति फोकटे नीति पढाउने, सैद्धान्तिक विषय पढाउनेमा चाहिँ हामी वाक्क दिक्क भएर अहिले वास्तविक देश बनाउने, वास्तविक देश चलाउने, भोलिको दिनमा हाम्रो नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्ने पार्टी यो हो भनेर हामी चाहिँ एक भएर माङ्सेबुङका युवाहरू अघि बढेको हामी।
हो। अब यसमा जस्तै नेपाली जनताले नयाँ भनेका जस्तो कुलमानजीले पार्टी खोल्नुभयो, त्यसमा डकेन्द्रजी जानुभयो होइन, त्यस्तै बालेनजीले खोल्ने भन्दैछन्।
हजुर, होइन, यसो यो कुलमानजीको पार्टी चाहिँ के हो भन्दाखेरि डकेन्द्रसिंह जानुभयो, यहाँकै ठाउँकै मान्छे हो उहाँ। तर के हो भन्दा डकेन्द्र सिंहको विगत इतिहास हेर्दाखेरि उनी सैद्धान्तिक विषय मात्र जान्ने मान्छे हो, उहाँ विज्ञ नै हो।
प्र्याक्टिकल मान्छे होइन।
ल ऊ लगभग व्यवहारिक रूपमा चाहिँ नि अभ्यासको रूपमा चाहिँ उसले चाहिँ राजनीतिक जान्दैन क्या। ऊ के हो भन्दाखेरि ऊ नीतिगत रूपमा सैद्धान्तिक रूपमा केही राजनीति यता पढालेखा मान्छे होइन, यताउता अलिअलि अध्ययन गरे होला। तर हाम्रो हर्कराज साम्पाङ जस्तो नेतृत्वले त नीति सँगसँगै अभ्यास हो नि त।
हो।
उहाँ जस्तै श्रमदानमा निस्किन सक्नुहुन्न क्या, किन भन्दाखेरि उहाँ लामो टिचर गरेर खाएको। उहाँको इतिहास के छ भन्दाखेरि उसको लगभग पुर्खाहरू पनि त पञ्चे थियो क्या। अनि पञ्चेको एउटा बच्चाले अब यो देशमा अनि यो समाजवादी गणतन्त्रको लागि उहाँ मान्छ मान्दैन नि। पहिचानवादी त एउटा खोल ओर्या हो, उहाँले पहिचानवादी खोल ओर्ने मात्र हो क्या, उहाँले वास्तविक पहिचानवादी पनि होइन।
भनिसके पछाडि डकेन्द्र हुनु नहुनुमा केही अर्थ छैन।
केही अर्थै छैन। अर्थ भए आज हेरौँ न माहौल हेरेर थाहा भइहाल्छ क्या मान्छेले, यथार्थ कुरा हो, सत्य कुरा हो।
हो।
आजको माहौल हेरौँ, डकेन्द्रसिंह नहुँदा पनि यो माहौल छ भने
हो, अब धार्मिक हिसाबले सांस्कृतिक हिसाबले पनि तपाईँहरू त एउटै समुदायको एउटै व्यक्ति हो नि त।
होइन। हाम्रो धर्मावलम्बीको हिसाबले मेरो चाहिँ आग्रह के छ भने डकेन्द्र सिंहलाई चाहिँ तपाईँ राजनीतिभन्दा तपाईँ धार्मिक संस्थै अँगाल्नुहोस्, धार्मिक संस्थालाई अलिकति चाहिँ डेभलप विकास गरेर लानुहोस्, धार्मिक संस्था चाहिँ विचलन पार्ने अनि राजनीतिक भनेर जताततै चाहिँ भौतारी हिँड्ने यो उहाँको चलन चाहिँ ठिक होइन। यो म धार्मिकताको हिसाबले पनि यो विरोध गर्छु क्या उहाँलाई। तुरुन्तै यी त धर्मको संस्थामा उसले राजीनामा दिनु पर्यो। यी त जुनसुकै पार्टीमा आबद्ध भएर भन्ने उसको नैतिकता छैन, त्यो पार्टी छोडेर चुप लागेर उहाँ ज्ञान धर्मको साथै उत्थान सङ्घ सञ्चालन गर्नु पर्यो।
चरेर हिँड्नु भएन,
जताततै चाहिँ धार्मिक चाहिँ नेता भएर राजनीतिमा हिँड्नु हुँदैन भन्ने भएन।
चरी हिँड्नु भएन, यता र उता हिँड्नु भएन।
र नैतिकताको आधारमा श्रम संस्कृति पार्टीले उहाँले के अरे समर्थन गर्नुपर्छ तत्कालीन भन्ने मेरो माग पनि हो। उहाँले हामी खबरदार पनि गर्छौँ माङसेबुङ गाउँ कमिटी समितिको तर्फबाट।
भनेपछि भोलि कसरी काम हुन्छ, भोलिको दिनमा कसरी काम हुन्छ त?
हिजो गुणको आधारमा पनि
तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ काम?
होइन, हामी के गर्छौँ भने अब आजको होइन, हामी यो माहौललाई चाहिँ क्रिएट गर्ने हो।
यो माहौल त आजको दिन मात्रै हो कि बा?
यो माहौलले चाहिँ हाम्रो दोस्रो के छ त भन्दाखेरि वडा वडामा हामी सङ्गठन बनाउँछौँ। वडा वडामा सङ्गठन बनाइसकेपछि जति पनि यो माहौल आज विभिन्न वडामा उपस्थित हुनुभएको छ, उहाँहरूको अझै थप हुने गरी, अझै वडामा प्रगति हुने गरी चाहिँ हामीले वडा स्ट्रङ बनाउँछौँ। वडा स्ट्रङ हुने बित्तिकै पालिका स्ट्रङ हुन्छ।
अब काम गरेर देखाइदिनुहुन्छ।
काम त अनि हामी देखाउने, अहिले हाम्रो श्रमदान त अभ्यास गर्ने हो। हामी भोलिको दिनमा वडा जित्छौँ, पालिका जित्छौँ भने अहिले हाम्रो हर्कराज साम्पाङले धरान उपनगरपालिकामा जो अभ्यास गर्दैछ त्यो अभ्यास गरेर देखाउनेछौँ हामी, उदाहरणिक रूपमा देखाउनेछौँ।
ठिक छ, फेरि हाम्रो आँखा हाम्रो क्यामेरा आउँछ तपाईँहरूको ठाउँमा फेरि।
हामी छौँ, हुन्छ।
आज मुखले मात्रै बोल्नु भएको कि कामले गर्नुहुन्छ देखिनु पर्यो।
होइन, हामी त्यही भन्दा श्रम संस्कृति पार्टीको सिद्धान्त विचार किन मन परेको भन्दाखेरि नीति सँगसँगै अभ्यास हो।
हो।
त्यसैले हामी अभ्यास पनि गर्नु तयार, नीति मान्नु पनि तयार। अहिले त्यसैले हामी हरको पत्नीमा तयार भएको हो। त्यही भएर हामी कुनै पनि महत्त्वाकाङ्क्षा पनि छैन हामी।
ल ठिक छ हजुर, ल ठिक छ, केही फरक पर्दैन।
हाम्रो बुझाइमा फरक छैन।
तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, अब जस्तै के हो भने डकेन्द्रसिंह लगभग उहाँ पहिचानवादी अभियानमा हिँड्दै थिए। उहाँ यो हाम्रो हरप्रसाद सम्बाङजीको अभियानमा थिएन। उपनिर्वाचनमा स्वतन्त्रको हिसाबले सघाउनु भएको हो, कुनै दलमा उठेको भए नसघाउने थियो, त्यो हाम्रो बुझाइ हो त्यो।
हो,
त्यस कारणले के मैले चाहिँ यहाँ अहिले अनुमान गर्छु भने डकेन्द्रसिंह हुनु र नहुनुमा कुनै अर्थ छैन। अहिले यो अहिलेको विषम परिस्थिति, यो नयाँ परिस्थिति बन्यो। जस्तै चेन्जी आन्दोलन पछाडिको नयाँ दल हाम्रो हरप्रसाद साम्पाङज्यूको चाहिँ नेतृत्वमा पार्टी बन्यो, श्रम संस्कृति पार्टी।
हो हो,
यसको आकर्षण भनेको लगभग पहिलेको त्यो मुडाको चुनावभन्दा पनि व्यापक छ यहाँ। लगभग हाम्रो अब यहाँ आगामी निर्वाचनतिर हामी लगभग पालिकादेखि लिएर वडा 6वटा वडा जित्न सक्ने सम्मको चाहिँ सङ्गठन बनाउँ भनेर हाम्रो प्रतिबद्धता पनि छ, बन्ने स्थिति पनि छ। सम्पूर्ण माङसेबुङवासी आदरणीय बुबा आमा जनताहरू सबै परिवर्तन चाहिएको छ, पुरानो पार्टीसँग दिक्क वाक्क भएकै छ, त्यो सत्य कुरा हो। त्यसले चाहिँ त्यो माहौल क्रिएट गर्ने चाहिँ श्रम संस्कृति पार्टी बन्दैछ यहाँ। एक नम्बर पार्टी बन्छ।
अहिले यो माहौलले त्यो देखायो, यो माहौलले तपाईँलाई उत्साह थप्यो।
अब देखाइसक्यो, माहौल देखाइसक्यो।
उत्साह थप्यो।
जस्तो अहिले कति सयजनाले यहाँ प्रवेश गर्दै हुनुहुन्छ आज
आज 500 एबभ हुनसक्छ, 500-600 भन्दा।
जस्तो हुनुहुन्छ। अब नयाँ पार्टीहरू अरू पनि थिए नि त होइन, यही पार्टी चाहिँ किन रोज्नु भएको?
अब हिजोको हामीले कुनै दलमा रहँदै गर्दा दलको विरुद्ध दलै मात्रै थियो भने आज चाहिँ हामीले यो श्रम संस्कृति पार्टीलाई चाहिँ हामीले दलको विरुद्ध होइन, दलको वैकल्पिक शक्तिको रूपमा हामीले हेरेका छौँ।
यो पनि दलै हो नि त।
दल त दलै भए पनि त्यो अरू दलभन्दा पृथक दल भएकोले गर्दा यो श्रमबाट मात्रै देश बन्न सक्छ भन्ने एउटा आस्थाका साथ देशलाई हामीले उठाउने उद्देश्यले देश र यहाँको जनताको भनौँ आफ्नो वर्गलाई उठाउनको लागि देश र यहाँको आम नेपाली जनताहरूको वर्गलाई हेर्ने हो भने यो अहिले विश्वमा तुलना गर्ने भने, नेपालमै तुलना गर्ने हो भने देश आर्थिक अर्थतन्त्रले सकिँदै गर्दा जिरो अवस्थामा हुँदै गर्दा माङसेबुङ मात्रै नभएर हामीले समग्र मेचीदेखि महाकालीसम्म सम्भवतः श्रम संस्कृतिले मात्रै देशको अर्थतन्त्रलाई श्रमबाट नै उठाउन सकिन्छ भन्ने, सक्छ भन्ने आशाका साथ हामीले श्रम माङसेबुङमा यो आजको माहौललाई यथास्थान यथास्थितिमै राख्नको निमित्त हामीले काम गरेरै देखाउने हो।
तपाईँहरूलाई त्यो विश्वास छ?
काम गर्ने हुटुटी हामीमा छ, बाधा अवरोध
बाधा अवरोध आउँछ नि, खिसी टिउरी होला, यो टी सर्ट लाएर नाटक गरेर धरानमा जस्तो स्टन्ट गरेर हुन्छ भन्ला।
त्यस्तो हुन सक्दैन सर। हामीले त्यसको डिबेट गर्न सक्ने हामीमा कुनै चाहिँ दलसँग डिबेट गर्न सक्ने क्षमता पनि छ भनेर हामी भन्न सक्छौँ।